Otish.com. Learn anywhere, anytime.
सम्पूर्ण साथीहरूलाई नमस्ते, गुड इभिनिङ। आजको सेसनमा स्वागत छ। सुरुमा मैले बोलेको आवाज हजुरले स्पष्ट रूपमा सुन्नुभएको छ कि छैन एकपटक कमेन्ट गर्न सक्नुहुनेछ। र हामी हरेक दिन बेलुका 5:30 बजेबाट नियमित रूपमा विभिन्न वर्षहरूमा सोधिएका प्रश्नहरूको सङ्गालो लिएर आएका छौँ, जुन तपाईँलाई यहाँबाट के फाइदा हुन्छ त भन्दा तपाईँ नासु, खरिदार, सेक्सन अफिसर, विभिन्न संस्थानको तयारी, त्यस पछाडि शिक्षक सेवा, विभिन्न जहाँ तपाईँको आइक्यू छ है, तपाईँले तयारी गर्दा आइक्यू भन्ने पार्ट छ भने तपाईँलाई यो क्लास धेरै नै उपयुक्त हुन्छ, किनकि यो भनेको ओल्ड कलेक्सन हो है। अनि यो ओल्ड कलेक्सन सँगसँगै मैले तपाईँहरूलाई के भन्छु भन्दा यो मोडलमा कस्तो अरू अरू हुन सक्छ त, कस्तो प्याटर्न जान सक्छ त भनेर पनि मैले तपाईँहरूलाई छलफल गराउँछु। प्रश्न चिन्ह क्वेसन्स मार्क राखिएको ठाउँमा सही विकल्प कुन हुन्छ? हेर्नुहोस् है, सही विकल्प कुन हुन्छ? जस्तो कि अब यहाँ सिक्वेन्स एन्ड सिरिजको प्रश्न छ है, सबैजनाले कमेन्ट गर्न सक्नुहुन्छ। प्रश्न चिन्ह राखिएको ठाउँमा उपयुक्त विकल्प छनौट गरी अनुक्रम सिरिज पुरा गर्नुहोस् भनेको छ। यो सेक्सन अफिसरको मोडल क्वेसन छ। अब यो मोडल क्वेसनको यो लिङ्कअप भएको प्रश्न अरू के के हुन सक्छ त्यो पनि म हजुरहरूलाई बुझाउँछु। ल, एक नम्बरमा हेर्नुहोस्, यो ONE को ओ अगाडि 1 2 है 3 3 4 5 6 7 8, अब के हुने भइदियो त भन्दा NINE 9 हुने भइदियो। यो के हो? फर्स्ट लेटरहरू हुन्। सुन्नुहोस् है, अब यो फर्स्ट लेटर सँगसँगै यस्ता अरू के के प्रश्न हुन सक्छ हेर्नुहोस् है। जनवरी, फेब्रुअरी, मार्च, अप्रिल कन्टिन्यू हुन सक्यो। त्यस पछाडि Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday, Saturday हुन सक्यो। हेर्नुहोस् है, एउटा मैले के भने जनवरी, फेब्रुअरी, मार्च हुन सक्छ, अर्को सन्डे, मन्डे, ट्युसडे, वेडनेसडे हुन सक्यो, अर्को नेम अफ प्लानेट जस्तो मार्स, भेनस, जुपिटर, अर्थ हैन, नेम अफ प्लानेट हुन सक्यो। यस्तो विभिन्न फर्स्ट लेटर, लास्ट लेटर र सेकेन्ड लेटर पनि युज हुन सक्छ। यो सँगसँगै मैले यो क्वेसन्सको एक्सप्लेनेसन गरेँ। अब मैले तपाईँलाई एक क्वेसनको लिङ्कसँग अर्को एउटा सानो क्वेसन जो सोध्छु, तपाईँहरू सबैजनाले अब यसको कमेन्ट गर्नुहोस्। यो क्लासको फाइदा के हो त भन्दा एउटा क्वेसन्सको सल्भ भएपछि यो मोडलसँग लिङ्कअप भएको के के प्रश्न छ अब हेर्नुहोस् है। अब क्वेसन्समा अप्सन एमा एक्स, बीमा वाई, सीमा जेड र डीमा के छ त भन्दा एम। ल, यो कन्टिन्यू प्याटर्नै छ। सुन्नुहोस् है, भनेको छु कन्टिन्यू प्याटर्नै छ। अब नेक्स्ट कुन हुन्छ यसमा? मैले यति 5-7 वटा कुरा त भने, अब यो तपाईँले भनेको कुरा पनि बुझ्नुभएको छ भनेपछि एउटा मैले चेक गरेँ। ल, सबैजनाले कमेन्ट गर्नु। सुदीप श्रेष्ठजीले ए हुन्छ सर भन्नुभएको छ, करेक्ट एन्सर दिनुभएको छ हजुरले। तपाईँले यो लाइभ सेसनलाई विभिन्न ग्रुपहरूमा सेयर गर्न सक्नुहुन्छ है। ल, अब यसलाई सल्भ गरौँ, के हुन्छ त? ल, यो पनि फर्स्ट लेटर नै हो, यसको एन्सर के होला त? ल, सबैजनाले कमेन्ट गर्नुहोस् त। ल, सेकेन्ड, मिनट, मिनट ठुलो our, day, week, month, अब के हुन्छ? इयर हुन्छ। ल हेर्नुहोस्, सिक्वेन्समा यसरी कन्टिन्यू पनि जान्छ। पर्फेक्ट। हेर्नुहोस् है, second, minute, hour, day, week, month, year भनेपछि अब एन्सर के आयो त भन्दा वाइ आइदियो। हाम्रो दिमागले के सोध्छ त भन्दा त्यही जनवरी फेब्रुअरी होला, त्यही सन्डे मन्डे होला, त्यही 1 2 होला, त्यही नेम अफ प्लानेट होला। त्यो मात्र पनि होइन, जस्तो G7 भित्र पर्ने देशको फर्स्ट फर्स्ट लेटरहरू दिन सक्छ हैन, सार्कको दिन सक्छ, G8 को दिन सक्यो हैन, यसरी नै विभिन्न एउटा ग्रुपको दिन सक्छ। ल, अब सेकेन्ड प्रश्नमा छौँ। यो क्वेसन चाहिँ शाखा अधिकृत 2073 र यो भनेको क्याडेट अफिसर क्याडेट अफिसरमा पनि धेरै पटक सोधेको प्रश्न हो यो, आर्मी अफिसरमा पनि धेरै पटक सोधेको प्रश्न हो। सबैजनाले कमेन्ट गर्नुहोला। हामीले के हेर्छौँ त भन्दा सिक्वेन्स एन्ड सिरिज भन्ने बित्तिकै यो बढ्ने होला, यो घट्ने होला, होइन, यसको अपोजिट होला, त्यो मात्रै होइन नि त। सिक्वेन्स एन्ड सिरिज त धेरै भेराइटिजका क्वेसनहरू हुन्छ कि। ल, के हुन्छ भन्नुभएको छ। अब हामीले चाहिँ फर्स्ट फेजमा कसरी हेर्छौँ त भन्दा यो घट्यो कि बढ्यो त्यही हेर्छौँ। जस्तो डीबाट एफ भएको छ, बढेको छ, फेरि धेरैले बढ्यो, फेरि जम्पिङ गरेर हेर्दा फेरि यसको सिक्वेन्स, यसको अनुक्रम कुनै पनि मिल्दैन। अब यसमा हेर्नुहोस् है, यदि तपाईँको फर्स्ट स्टेपमा हामीले बढ्ने घट्नेबाट हेऱ्यौँ, योबाट पनि मिलेन, वान स्टेप जम्प गरेर हेर्दा पनि मिलेन, ठिक छ। सेकेन्ड स्टेपमा कुनै अपोजिट लेटरहरू पो राखेको छ कि, डीको विपरीतमा आर त होइन, सेकेन्ड पनि मिलेन भनेपछि अब तपाईँले जम्बल वर्ड बनाउने। जम्बल वर्ड बनाउँदा फर्स्टमा तपाईँले वान स्टेप जम्प गरेर हेर्ने, त्योबाट पनि वर्ड बनाउन सकिएन, सबैबाट वर्ड बनाउन सकिन्छ कि त्यहाँ भएको सबै युज गरेर हेर्नु पर्यो। अब यसमा हेर्नुहोस् त, DRINK drink भनेपछि यहाँ के आयो शब्द, अर्को FOOD food, answer के आइदियो त भन्दा ड्रिङ्क एन्ड फुड आइदियो। एन्सर के आइदियो? ड्रिङ्क एन्ड फुड आइदियो। हेर्नुहोस् है, शब्द बन्यो DRINK drink, अर्को के बन्यो? FOOD food बन्यो। भनेपछि दुईटा शब्द बन्यो। सुन्नुहोस् है, दुईवटा एनिमलको नेम हुन पनि सक्छ, दुईवटा नेम अफ सेप पनि हुन सक्यो, प्लानेट पनि हुन सक्यो, एनी वर्ड, जस्तो वर्ड पनि फर्मेसन हुन सक्छ यस्तो प्रश्नमा। Clear? Any doubt, any confuse? हेर्नुहोस् है, कस्तो कस्तो मोडलको क्वेसनहरू राखेको छु, किनकि सिम्पल बढ्ने घट्ने त्यो हामी लास्टमा गर्दा पनि हुन्छ कि, यो सिम्पल क्वेसन त किन धेरै हेर्नु पर्यो, बढ्ने घट्ने तपाईँले आफैले पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ नि त। ल, यस्तै प्रश्न दिन्छु मैले हजुरहरूलाई एउटा, तपाईँ सबैजनाले सल्भ गर्नुहोस् है त। ल, योसँग लिङ्क भएको यो यसको एन्सर के होला? सी पछाडि एस छ है, एस पछाडि ओ छ, टी छ, एन छ, ए छ, ई छ। ल ल, सबैजनाले कमेन्ट गर्नुहोस्, एक एक सबैजना हजुरले कमेन्ट गर्नुहोस्। तपाईँहरूको यो चाहिँ लाइभ सेसन हो, यो पछाडिको तपाईँहरू 6:30 को ग्रुप हुनुहुन्छ, 6:30 को ग्रुप 6:30मै क्लास हुन्छ, 7:30 को 7:30मै हुन्छ तपाईँहरूको है, फेरि कन्फ्युजन हुनु होला। तपाईँहरू 8:30 बजेको ग्रुप हुनुहुन्छ, 8:30मै क्लास हुन्छ, 9:30 को ग्रुप हुनुहुन्छ, तपाईँहरूको आफ्नो आफ्नो ग्रुप र आफ्नो आफ्नो तपाईँहरूको कुनको फ्याकल्टी छ होइन, त्यही अनुसारको मेरो क्लास भइराखेको छ है। यसमा तपाईँहरू केही कन्फ्युज हुनु परेन। फेरि यो सेसन के होला सर भन्ने तपाईँलाई कन्फ्युजन छ भने तपाईँहरू आत्तिनु पर्दैन, यो लाइभ सेसन सबैको लागि हो। तपाईँहरूको नासु खरदारको नासु खरदारको ग्रुपमा, शिक्षक सेवा शिक्षक सेवाको ग्रुपमा, बिनीको बिनीको है, सबै ग्रुप अनुसारकै तपाईँहरूलाई एसएमएस आएको सेड्युल अनुसार क्लास हुन्छ। ल, यो के भन्यो त भन्दा यो CONE cone, STAR star, cone and star, यो चाहिँ के हो त भन्दा नेम अफ ज्योमेट्रिक सेप, जस्तो स्टार, कोन होइन, तपाईँको विभिन्न हुन सक्यो नि त geometric shape, hexagon, pentagon, quadrilateral, जस्तो पनि सेप, जस्तो यहाँ चाहिँ दुईटा एउटै खालको बन्यो, जस्तो कोन एन्ड स्टार बन्यो होइन, कहिलेकाहीँ तपाईँको टाइगर, इलाफेन्ट, गुड लक होइन, स्टाफ नर्स, विभिन्न शब्दहरू बन्न सक्छ। यस्तो प्रश्नमा कहिलेकाहीँ एउटै भएको पनि हुन्छ। म यहाँ तपाईँलाई क्वेसन बनाउँछु, ल लेख्नु होला। ल, यस्तो मोडल आइदियो, ल यहीँ एक्सप्लेनेसन गरिदिन्छु कि तपाईँको कस्तो खालको हुन्छ भनेर। यो लाइभ सेसन लिँदाखेरि तपाईँलाई फाइदा के हुन्छ भन्दा प्रत्येक क्वेसनको ट्रिक सँगसँगै योसँग लिङ्कअप कस्तो क्वेसन हुन्छ त त्यो पनि मैले यहाँ सल्भ गराइदिन्छु तपाईँलाई, क्वेसन मात्र भन्दा पनि। ल ल, यसको सबैजनाले कमेन्ट गर्नुहोस्। यसमा MNOP, MNOP, ल MNOP, ल ल, तपाईँहरूको प्रत्येकको तपाईँहरूको मैले कमेन्ट पनि लिन्छु, सबैजनाले एकचोटि कमेन्ट पनि गर्नुहोस् है त। सबैजना साथीले यसको एन्सर के हुन्छ एकपटक हजुरहरू सबैजनाले कमेन्ट गर्नुहोस्। लक्ष्मी गिरीजीले आर भन्नुभएको छ है, एकचोटि हेर्नुहोस्, त्यहाँ आर त छैन। अब यस्तो खालको प्रश्न आयो, पी हुन्छ सर भन्नुभयो, एकचोटि हेर्नुहोस् है। अब यस्तो प्रश्नमा तपाईँको वर्ड फर्मेसन पनि भएन, त्यस पछाडि बढाउने घटाउने अपोजिट पनि भएन भने एउटा वर्ड बनाएर छोडिदिने है। HEXAGON hexagon, हेक्सागनको एन छुट्यो हो। यस्तो खालको प्रश्नले चाहिँ झुकाइदिन्छ है तपाईँहरूलाई एक्जाममा। हामीले पढ्न चाहिँ डबल वर्ड भएको परेको, डबल वर्डमा त अब वर्ड ठ्याक्कै एउटा छुट्टिन्छ, एउटा रिमेनिङ बाँकी हुन्छ। यस्तो सिङ्गल वर्ड बनाउने, जम्बल वर्ड, तपाईँको पाठ्यक्रममा जम्बल वर्ड भनेर छ, जुन जम्बल वर्डबाट र यो अनुक्रमबाट दुईटा टपिक्स लिङ्कअप भएको प्रश्न हो। Any doubt? ल, एनी कन्फ्युज, एनी डाउट? ल भन्नुहोस्, केही कन्फ्युज भए हजुरले मजाले भन्न सक्नुहुन्छ है। ल, अब यो क्वेसनलाई सल्भ गर्नुहोस्। यो वाइ हो है, यो WYA हो है, यो WYA, यसलाई हामी काट्दिउँ, यो WYA हो। ल, 2078 प्रदेश 1 सहायक पाँचौँ तहमा सोधेको प्रश्न। अब हामीले पढेको के छ त भन्दा म तपाईँलाई त्यो पनि क्लियर बनाउँछु। हामीले हेर्छौँ के त भन्दा यहाँ पनि तिनवटा छ, यहाँ पनि तिनवटा छ भन्यो भने फर्स्ट फर्स्टको अल्फाबेट हेर्छौँ, बढ्यो कि घट्यो होइन। सेकेन्ड सेकेन्डको अल्फाबेट हेर्छौँ, बढ्यो कि घट्यो। थर्ड थर्डको अल्फाबेट हेऱ्यौँ होइन, बढ्यो कि घट्यो। हामीले हेर्ने त यही हो, सुन्नुहोस् है, यही हेर्छौँ। हेर्नुहोस् है, केही कन्फ्युजनै नहुनुहोस् है तपाईँहरू। अब यसरी हेर्दाखेरि त यो त सिम्पल लेभलको क्वेसन बन्यो। अब यस्तो क्वेसनमा हुन्छ के त भन्दा अर्को लजिक पनि हुन्छ, यहाँ ध्यान दिनुहोस् है। त्यही भएर मैले यहाँ क्वेसन छानेर राखिदिएको छु। यो भनेको 2, यो भनेको 4, यो भनेको 6, यो भनेको त दुई दुईको डिफ्रेन्स हो। हेर्नुहोस् त, दुई दुईको डिफ्रेन्स अप्सनबाट ल्याउनु पर्ने खालको पनि हुन्छ कि क्वेसन्स, बुझ्नुभयो नि? हाम्रो दिमागले यो सोध्छ कि यो यहाँ पनि तिनवटा अल्फाबेट, यहाँ पनि तिनवटा तिनवटा ग्रुप भएपछि एन्सर त तिनटै हुनुपर्ने हो, राइट? फर्स्ट पेजको क्वेसनमा हो होइन। हामीले त्यस्तो क्वेसनलाई सुरु सुरुको हेर्छौँ, सेकेन्ड सेकेन्डको, थर्ड थर्डको, अथवा पहिलो र दोस्रो जोडेर बनेको छ कि मल्टिप्लाई गरेर बनेको छ कि, त्यसरी हेर्छौँ। त्यो गर्दा पनि भएन, राइट? त्यो गर्दा पनि भएन भने हामी हेर्छौँ चाहिँ कसरी भन्दा यो दुई दुईको डिफ्रेन्स, 16 18 20, यो पनि दुई दुईको डिफ्रेन्स, WXYZ यो पनि दुई दुईको डिफ्रेन्स। अब यहाँ दुई दुईको डिफ्रेन्स भएको हेर्नु पर्यो, कहाँ छ त अप्सन? ल सबैजनाले कमेन्ट गर्नुहोस् त एकपटक। दुई दुईले यो भनेको 9 10 11 भयो, अर्को 9 यो भनेको 11 2 13, ल हेर्नुहोस् 9 11 13 भनेको दुई दुईको डिफ्रेन्स, यो भनेको 11 12 8 मिल्यो मिलेन, यो भनेको 10 11 7 मिल्यो मिलेन। एन्सर के आइदियो भन्दा यो दुई दुईको डिफ्रेन्स भएको भयो। क्लियर हुनुहुन्छ? ल कमेन्ट गर्नुहोस् सबैजनाले, एकपटक कमेन्ट गर्नुहोस् त, पर्फेक्ट तरिकाले कमेन्ट गर्नुहोस्। क्लियर छ कि छैन एकचोटि सबैजनाले कमेन्ट गर्नुहोस्, अनि मात्र म अगाडि बढ्छु। पर्फेक्ट हो? ल भन्नुहोस्। मैले यहाँ हजुरहरूलाई के सिकाएको छु त्यो कुरा पनि तपाईँ क्लियर हुनुहोस् यहाँनिर, नो कन्फ्युजन, नो कन्फ्युजन। यहाँ तिन तिनवटा होइन, तिन तिनवटा भएको चाहिँ हामीले फर्स्ट सेकेन्ड त्यसरी हेऱ्यौँ, ठिक छ। अब योसँग कस्तो प्रश्न बन्छ त भनेर पनि मैले यहाँ अगाडि राख्छु। यो क्वेसन हजुरहरूले एकपटक गरौँ। यो प्रश्न यो पटक सोधेको प्रश्न पनि हो, यो मोडलको पनि मैले हजुरहरूलाई यहाँ लेखेँ है त। यहाँ हेर्नुहोस् है क्वेसन कस्तो हुन्छ, यहाँनिर देख्नुहुन्छ। यो क्वेसनलाई गर्नु पर्यो। EYE हेर्नुहोस् है, BPH BDB हो, SSA questions mark.
अप्सनबाट चुज गर्नुपर्छ। हेर्नुहोस् है, मैले कसरी क्वेसन टर्न हुन्छ भनेर पनि सिकाइदिएको छु यो सँगसँगै। A B C D M J P I R P C T C V V V। ल सबैजनाले कमेन्ट गर्नुहोस्। यो मोडलको पनि प्रश्न धेरै इम्पोर्टेन्ट छ। यो तिन तिनवटैको हो, तर मैले जोड्ने घटाउने सिकाएकै छैन कि हजुरलाई। सबै ट्रिक क्वेसन पढाउँछु मैले यहाँ। एक्जाममा सोधेको एक्जामसँग लिङ्कअप कस्तो प्रश्न हुन्छ त्यो पनि सिकाउँछु मैले। ल सबैजनाले कमेन्ट गर्नुहोस् न अब, अनि थाहा हुन्छ। सुदीपजी कमेन्ट गर्नुहोस् त। ल सबैजनाले कमेन्ट गर्नुहोस्, म हेर्छु। मैले क्वेसन कहाँ लेखेको छु भन्ने कुरा चाहिँ फेरि विचार गर्नु होला है। भर्खरै जोइन भएको साथीहरू कता कता लेखिएको क्वेसनै मिसो पाइँदैन। र तपाईँहरू कोही साथीहरू अनलाइन क्लास लिन चाहनुहुन्छ, live IQ class, GK class सबै एभाइलेबल छ। रेकर्डेड स्टुडियोमा रेकर्ड गरिएका भिडियोहरू छन् है, तपाईँले त्यो पनि लिन सक्नुहुन्छ जुन बिना इन्टरनेट तपाईँको डिभाइसमा चल्छ। ल धेरैजनाले बिगार्नु भयो, खै त्यसको एन्सर? तपाईँहरू यसरी सेसन हेरिरहँदा फेरि एउटाको मैले टेक्निक भनिसके पछाडि तपाईँलाई सिम्पल त तपाईँ आफैले गर्न सक्नुहुन्छ, क्र्याक गर्न सक्नुहुन्छ। यस्ता क्वेसनहरूलाई चाहिँ क्र्याक गर्नु पर्यो। ल अब यहाँ हेर्नु होला, यसको म एक्सप्लेनेसन गर्छु। ल यो भनेको 5 पञ्चे 25, यो यी भनेको 5, यो भनेको 5, 5 पञ्चे 25, 2 8 16। हेर्नुहोस् फर्स्ट र लास्ट मल्टिप्लाई भएर बन्यो के, बुझ्नुभयो? जोडिन सक्छ, मल्टिप्लाई हुन सक्छ। अहिले त भनेको थिएँ मैले, तर मैले क्वेसन नै राखिदिएँ कि हजुरहरूलाई। 2 दुना 4, 19 एकान 19। अब अप्सनमा चेक गर्नु पर्यो, 9 दुना 18 भनेको यो भनेको IRB, IRB is correct answer. Perfect. यो क्वेसन कस्तो लाग्यो एकचोटि कमेन्ट गर्नुहोस् ल। यसरी क्वेसन टर्न हुन्छ है, तपाईँले विचार गर्नु होला। यो फर्स्ट र लास्ट मल्टिप्लाई हुँदा बिचको बन्यो 5 पञ्चे 25 होइन, 2 यो 2 एच भनेको 8, 2 8 16 पी ठिक छ, 2 दुना 4, 19 एकान 19। नेक्स्ट। ल ल यो क्वेसनलाई गर्नुहोस्। सबैजनाले कमेन्ट गर्नुहोस्। यहाँ मैले धेरै इक्जाममा सोधेका प्रश्नहरूलाई राखेको छु है, धेरै यो धेरै छन् प्रश्नहरू, मैले सबै तपाईँहरूलाई सल्भ गराउँछु, तपाईँहरू आत्तिनु पर्दैन, मैले एक बाई एक सल्भ गराउँछु। मैले बरु 5वटा क्वेसन पढाउँछु, तर सबै ठाउँमा युज हुने टेक्निकहरू मैले तपाईँलाई भनिरहेको हुन्छु, त्यो कुरालाई विचार गर्नु होला। ल त्यस्तै क्वेसन छ, अब यसलाई कसरी क्र्याक गर्ने त हेर्नुहोस् त, तिन तिनवटै छ, चेक गर्नु पर्यो कि यस्ता क्वेसनहरूलाई। ल अब यसमा यहाँ पनि तिन तिनवटै छ। ए अब हामीले पढ्यौँ होइन, तिन तिनवटाको डिफ्रेन्सबाट हुन्छ कि बढ्ने घट्ने मल्टिप्लाई। अब सुरुमा हेर्नुहोस् त, यसको ए छ, हेर्नुहोस् त, ए ए पछाडि के छ, ए ई आई, यहाँ ओ हुने भइदियो, अनि एआइओयु भनेपछि फर्स्टमा त ओ हुने रहेछ। अब ओ यहाँ छ त छैन, के यसमा छ, के यसमा छ हो। हेर्नुहोस् है, अब यहाँ हेर्नुहोस् है, सिडी कन्टिन्यू, सिडी इएफ जिएच भनेपछि अब आइजे को पालो हो नि त, आइजे केएल भनेपछि धेरैजनाले चाहिँ अप्सन यसलाई नै टिक लगाइदिन्छ होइन, यो अप्सन ए हो त होइन। सुदीपजी अब क्लियर हुनुभयो? हेर्नुहोस् त तपाईँले कहाँनिर मिस्टेक गर्नुभएको छ। हेर्नुहोस् है, यो एइआइओ अगाडि ओ हुनु पर्यो, एआइओयु फर्स्टको भवेल होइन, हाम्रो पाँचवटा एइआइओयु, यसमा ओ छुटेको रहेछ, क्वेसन क्लियर छ। र त्यस पछाडि अब हामी हेर्छौँ सेकेन्डको सी र D continue, CD EF GH. अब यहाँ आइजे नै हुनुपर्छ, आइजे पछाडि के केएल छ भनेपछि अब यहाँ अप्सनमा जस्तो ओ को पछाडि एबी भइदिएको भए नि हुन्थेन। यहाँको हेर्नुहोस् त, सिक्वेन्स अनुसार जानु पर्यो नि त। हो, यस्तो कुरामा चाहिँ हामी क्लियर हुनुपर्छ। ल, यसमा मैले यो पिएस गरिदिएको छु है। ल, यो क्वेसनलाई एकचोटि कमेन्ट गर्नु सबैजनाले। सबैजनाले कमेन्ट गर्नुहोस् त, सबैजनाले कमेन्ट गर्नुहोस् एकपटक। निर्मला कार्कीजीले केपी भन्नुभएको छ, ग भन्नुभएको छ, ठिक छ। यहाँ अप्सनबाटै फाइन्ड आउट गर्नु पर्यो। हाई स्कुल, एचको विपरीतमा S, jack and queen, light on, man भनेको यो दुईटाको सम 27 हुन्छ हैन। यसको पनि 27, यसको पनि 27, यसको पनि 27, सबै 27 27 नै रहेछ। भनेको यो भनेको अपोजिट लेटर है। अब यहाँ अपोजिट लेटर भनेको कुन हो त भन्दा केपी। यहाँ अप्सनमा आइजे हो होइन, ओपी हो होइन, पिएस हो होइन, भनेपछि अब यसको एन्सर चाहिँ के आइदियो भन्दा केपी आइदियो। ल, अब तपाईँहरू क्लियर के के कुरामा हुनु पर्यो भन्ने कुरा मैले 5वटा प्रश्नमा लगभग 10-12वटा लजिकहरू हजुरहरूलाई मैले भने है। 10-12वटा लजिक मैले हजुरहरूलाई भनेको छु। ल, अब तपाईँले कमेन्ट गर्नुहोस्, यो हामीले आज यति क्वेसन्सहरू छलफल गऱ्यौँ, कतिको बुझ्नुभयो एकचोटि कमेन्ट गर्नुहोस् त सबैजनाले है। कतिको बुझ्नुभयो एकचोटि कमेन्ट गर्नुहोस् त। ल, कमेन्ट गर्नुहोस् त एकपल्ट, कतिको बुझ्यो एक एकवटा कमेन्ट गर्नुहोस्। पर्फेक्ट बुझ्यो। हामीले एउटा अपोजिट मोडल हेऱ्यौँ, त्यस पछाडि यो तिनवटाको केसमा मेन बुझाउन खोजेको मैले आज यो थियो, बुझ्नुभयो? 100% क्लियर छ सर भन्नुभएको छ हैन। यो तिनवटाको केसमा बुझाउनु पर्ने क्वेसन्स थियो, यो मोडल र त्यो मोडल दुईटा, त्यस पछाडि वर्ड फर्मेसन गर्ने र फर्स्ट लेटर युज भएको। ओके, आज हामीले यतिसम्म छलफल गऱ्यौँ। हरेक दिन है, हरेक दिन हामी 5:30 बजेबाट 6 बजेसम्म तपाईँहरूसँग लाइभमा आउँछौँ। तपाईँहरूले सबै टपिक्सको ओल्ड क्वेसन्सहरूको अलिकति इम्पोर्टेन्ट राखेका मैले क्वेसन्सहरू हजुरहरूलाई सल्भ गराउँछु है त। आजको समय हाम्रो ठ्याक्कै सकिएको छ। Thank you so much सबैजनालाई, नमस्ते, बाई बाई। अब तपाईँहरूको 6:30 बजेको क्लास 6:30 बजेकै ग्रुपमा हुन्छ, 7:30 7:30 8:30 8:30। मैले तपाईँहरूको आफ्नो ग्रुप तपाईँहरूको एसएमएस आएको अनुसारमा लाइभ क्लास हाम्रो कन्टिन्यू भइरहेको छ है। ल, thank you so much, आजलाई यति नै, भोलि भेटौँला, बाई बाई।